Good morning guys from बारेकोटदेखि। आज चाहिँ हाम्रो बारेकोटमा पानी परेर है साह्रै मौसम अलि बिग्रिरहेको छ गाइस। सो देख्न सक्नुहुन्छ, बवाल तरिकाले पानी परिरहेको छ गाइस होइन। म चाहिँ अहिले भर्खर उठेर यसरी यताउता भ्यू हेरेको गाइस होइन। कतै ठाउँ त बवाल तरिकाले हिउँ पो परिरहेछ यार गाइस। आमा, सो बवाल गाइस, बवाल तरिकाले हिउँ परिरहेछ गाइस। हाम्रोतिर त चैतमा पनि यसरी हिउँ पर्छ गाइस। सो बवाल ब्युटिफुल भ्यू देखिरहेछ गाइस होइन। हाम्रो चाहिँ यो लिम्का कम the village guys होइन। सो मौसमको ताल यस्तो छ गाइस होइन, पानी परिरहेछ, उतातिर यसरी कुहिरो उठिरहेछ होइन गाइस। सो बवाल देखिरहेछ गाइस होइन, फाइनली बवाल छ होइन गाइस। उता त्यता हिउँ पनि परिरहेछ गाइस। सो त्यही हो गाइस, आज चाहिँ सुतेर मजाले सुतेर मात्र दिन गइरहेछ गाइस होइन, केही छैन काम अरू, यस्तै हो गाइस। सो आज साह्रै पानी परिरहेछ गाइस, त्यसैले होला चिसो चिसो, मौसम पनि चिसो छ होइन गाइस। तर आज सब घर गयो क्या यार, म एक्लै छु क्या गाइस, एक्लै छु यार। घर यस्तो ढोका लगाएर बसिरहेको छु गाइस। तर के गर्नु, लास्टै जाडो छ गाइस होइन। सो त्यही हो, बवाल छ, पानी परिरहेको छ गाइस, जाडो जाडो छ। ब्याकग्राउन्ड भ्यू पनि बवाल देखिरहेको छ गाइस, मेरो गाउँ बवाल तरिकाले देखिरहेको छ गाइस होइन। सो देख्न सक्नुहुन्छ, कुहिरो पनि लागिरहेको छ गाइस। सो त्यही हो, अरू केही छैन गाइस, एक्लै छु कमदामा होइन गाइस, गाउँदेखि अलि टाढै छु। पानी परिरहेछ, बर्सात वर्षा चलिरहेछ गाइस, केही छैन। पनि भित्रभित्रै छन् गाइस, देख्न सक्नु। सो बवाल तरिकाले बाख्रा चरिरहेछन् गाइस होइन, म्युजिक पनि बजिरहेछ थोरै गाइस। म चाहिँ भैँसा पानी पियाउनु लगाइरहेको छु गाइस होइन। सो देख्न सक्नुहुन्छ, बवाल तरिकाले भैँसी नि चिसाले मरिरहेछन् गाइस, पानी खाइरहेछन्। म चाहिँ भैँसीलाई पानी पियाउनलाई खुइरहेको छु गाइस। यता बल्ल पनि खुन्न जाँदैछु गाइस होइन। यता यसरी निकालिन्छु, यसरी बाँधेर राखेको छ गाइस थुनेर। या ठिक छ साथीहरू, के छ, ठिक छ? आम्मामा, माले माले काले काले चल साला। सो गाइस त्यही हो न। टक्क ज्याकेट लगाएर टोपो पनि लगाइरहेको छ होइन गाइस। सो देख्न सक्नुहुन्छ, यस्तो पानी यस्तो जाडोमा भैँसी पनि चढाइरहेको छु गाइस होइन मैले। यस्तो कसले गर्न सक्छ गाइस? सक्छ त कसैले? सक्दैन नि। बवाल तरिका सिमसिमे पानीमा। यस्तो मौसम छ गाइस, जाडो छ, जाडो, लास्टै जाडो छ। यो जाडो मजाले भैँसी खलाइरहेको छु गाइज म, देख्न सक्नुहुन्छ। यस्तो जाडोमा कसले चढाउन सक्छ गाइज यार भैँसी? सक्छ त कसैले? सक्दैन नि। म बवाल तरिकाले होइन गाइज भन्दिनँ अरे क्या, तर म भन्दा नि खतरा मान्छे छन् क्या यार, यस्तो जाडोमा भेडा बाख्रा चराउनु गइरहेछन् गाइज। सो केही छैन। सो देख्न सक्नुहुन्छ, बवाल छ आजको वेदर होइन गाइज। आजको वेदर चाहिँ बवाल छ, बवाल। पानी परिरहेको छ, कुहिरो लागिरहेछ गाइज। अब के गर्ने, अब वसन्त ऋतुमा यस्तो भइरहेछ। या या कोही छैन नि म। आ पानी बिदु आइज। So guys, yeah, anything. Guys, गाउँतिर बिजनेसम्यान भइयो गाइस, यति धेरै भैँसी पालेर। कति, एक, दुई, तिन, चार, चार होइन, एक पर छ पाँच, तिनवटा सानो त ल्याएको छैन गाइस होइन, घरमै छन्। सायद बिजनेसम्यान गाइस। कुत्ता पनि आएको छन् गाइस, ग्वाला।
सो फाइनली गाइज हैन, यति धेरै पानी परिरहेछ कि, यति धेरै पानी परिरहेछ नि गाइज, यस्तो पानी परिरहेछ तर पनि भैँसी मजाले चढिरहेछ भने मलाई चाहिँ मेरो चाहिँ यस्तो हालत छ कि ओर्ने चिज पनि छैन कि गाइज यार, यस्तो भइरहेछ हैन बिजोक। मसँग न छाता प्लास्टिक केही पनि छैन कि गाइज यार, त्यत्तिकै आइदिएको म त पानी प्याएर भैँसी ल्याएर भन्छु भन्ने सोचिरहेको थिएँ नि गाइज। भैँसी यता चढ्न हिँडिहाल्यो होइन गाइज, त्यसैले म चाहिँ यत्तिकै आइरहेको छु होइन, यति धेरै भिजिरहेको छु, सायद ज्वरो आउँछ होला यार बेलुका, त्यस्तै लागिरहेको छ गाइज। सो भैँसी चाहिँ मजाले मस्तले चरिरहेको छ गाइज यो जाडोमा पनि होइन, बवाल तरिकाले। सो केही छैन, यता पारीतिर पनि यसरी कुहिरोहरू उठिरहेछ गाइज। फेरि पानी त अझै वर्षा त धेरै हुनेवाला छ गाइज होइन, कुहिरोहरू आइरहेछ। सो केही छैन गाइज, म चाहिँ भैँसी ग्वाला आइरहेको छु मजाले आफ्नै सुरमा, भिज्दै भिज्दै भैँसी चराइरहेको छु। के गर्ने गाइज, बिजनेसम्यान भएपछि यस्तै हुँदो रहेछ गाइज। हेर्नु, घाम पानी झडी हुरी बतास केही भन्नु मिल्दो रहेछ गाइज होइन, काम त गर्नु परिहाल्यो कन्टिन्यू। सो केही छैन, यो पनि एउटा केही हो जस्तो लागिरहेछ मलाई। सो केही छैन। ओइ झुम्रा साला भैँसी चोर्नलाई हेर्न कस्तो गइरहेछ। ऊ ऊ ऊ घुम्न म घुमेर आएर यता घुमेँ नि। सो त्यही हो गाइज होइन, यस्तै हो, देख्न सक्नुहुन्छ गाउँलेको जिन्दगी। जाडो जाडो भइरहेछ अलिअलि पुरा गाउँतिर त गाइज यार। हाम्रो मेन गाउँ चाहिँ त्यहीँ होइन गाइज, त्यो गाउँमा हाम्रो मेन घर चाहिँ यो दुइटा हो गाइज, उताको यो दुइटा, पारीको दुइटा गाइज, यही दुइटा हो है हाम्रो मेन गाउँ। सो केही छैन, यो चाहिँ लिम्काको मेन गाउँ गाइज। सो देख्न सक्नुहुन्छ, सो लेक्सी बवाल देखिरहेछ। आज यस्तो बर्सात भइरहेको थियो कि गाइज यार, नन स्टप बिहानदेखि मासले अहिलेसम्म। लगभग कति बज्यो यार गाइज यहाँ भन्दाखेरि 1 बजिसक्यो है। यति धेरै बर्सात छ क्या, अझै कन्टिन्यू नन स्टप चलिरहेछ क्या। यस्तो भएर मान्छे मरिन्छ नि यार गाइज होइन। सो केही छैन, पानी खाने छैन गाइज, छैन जमिनमा के गर्नु, यस्तै हो, तोरी काहीँ जाउँ यस्तो। सो गाइज यस्तै छ साथीहरू हाम्रो जिन्दगी गाउँलेको। ग्वाला जाने लखर लखर, बेलुका घर आउने, काम छैन गाइज। म एउटा के बानी परिरहेको छु भने होइन साथीहरू, गाइज गाइज सो गाइज यो मात्रै भनिरहेको छु कि जतिखेर पनि मलाई यही मात्रै आउँछ क्या मुखमा यार, अरू त केही आउँदै आउन्न। के अनि गाइज, अनि आइसक्यो हेर्नु गाइज, जाडो जाडो भइरहेछ अलिअलि होइन साथीहरू, गाह्रो गाह्रो भइरहेछ, जाडो जाडो भइरहेछ, जाडो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ। पानी चाहिँ परिरहेछ यसरी स्वाट स्वाट पारी आइरहेछ गाइज, थोरै थोरै साथीहरू भिजाइरहेछ। के गर्ने, जिन्दगी चिलमा छ भन्न त मिलेन फेरि होइन, यति धेरै पानी परिरहेछ नन स्टप। तर केही छैन गाइज, एक्लै छु, कोही पनि छैन, कन्टेनर पनि होइन गाइज। साथीहरू एक्लै छु तर पनि ठिकै छ, कोही छैन बात होइन। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ घरमुनिको बारीमा खरबारीमा यसरी भैँसी चढाइरहेको छौँ होइन गाइज। सो देख्न सक्नुहुन्छ बवाल तरिकाले यसरी चराइन्छ गाइज। हामी घरको तल्लोपट्टि रहेको खरबारीमा यसरी भैँसी हालेर चढाइन्छ होइन गाइज। सो देख्न सक्नुहुन्छ बवाल तरिकाले चढिरहेको छन् भैँसी पनि। ओइ फिर यसरी भनेको मान्छ कि गाइस, भैँसीले पनि लाइनमा ल्याइसकेको छ नि त बवाल तरिकाले गाइस। साथीहरू होइन पानी परिरहेछ यस्तो तरिकाले नन स्टप परिरहेछ क्या। ऊ माथि टुप्पा टुप्पा देख्नुभयो होला नि, हेर्नु माथि टुप्पोतिर ए यस्तो हिउँ जमिरहेछ कि, हिउँ परिरहेछ गाइज होइन, बरफ जमिरहेछ क्या। ऊ त्यो हाम्रो सल्लो हुन्छ होइन हाम्रोतिर, त्यो सल्लाहको रुखको टुप्पामा यस्तरी सेतो सेतो बसिरहेछ कि गाइज, यस्तरी हिउँ जमिरहेछ भनेपछि त जाडो नभने त कुरै भएन नि त गाइज होइन। यस्तो जाडो छ कुरै छोडिदिउँ क्या गाइज। आह मर्लास मर्लास भैँसी लड्यो ए है माया हम फाल्यो भिरबाट गिन्टिङ गिन्टिङ सोलेक्सी या बवाल छ भ्यू आज गाइज। ए कुहिरोले साह्रै यस्तो बनाइरहेछ कि गाइज यार। यता सुरु भइसक्यो गाइज, हिउँ परिरहेछ यता त गाइज होइन। यो चाहिँ हाम्रो विद्युतको पोल, पुस माघतिर हिउँ परेर यसरी भाँचिदियो होइन गाइज, फलामको भाँचेर फेरि काठको हालिदिएको छैन गाइज। तर यस्तो छ क्या साथीहरू होइन। अहिले चाहिँ यस्तो वर्षाको कारण भेडाहरू सबजनाले भेडीवाला दाईहरू अङ्कल मामा सबैहरूले क्या गाउँतिर झारिहाल्नु भयो क्या। लेकतिर यस्तो हिउँ पऱ्यो होइन, चिसोको कारणले गर्दा सब भेडाहरू लेकबाट गाउँतिर झारिहाल्नु भयो क्या। यस्तरी ल्याइराख्नु भएको छ। एक बगाल यहाँ छ, एक बगाल ऊ माथि छ, अर्को एक यता छ, तर मैले नि देखिरहेको छैन होइन, क्यामेराले त के देख्थ्यो होला र। तर एक बगाल यता पनि छ, दुईवटा तिनवटा बगाल आइरहेको छ। अझै छन् कि गाइज, अझै छन्, अझै धेरै छन्, ल्याउँछन् कि, अझै ल्याउँदै हुनुहुन्छ होइन। सो त्यही हो गाइज होइन, लेकतिर हिउँ परिरहेछ, के गर्नु त गाइज होइन, बरफ जमिरहेछ, त्यसैले गाउँतिर झारिसक्यो भेडाहरू होइन गाइज। यस्तै छ यार बारेकोटमा वसन्त ऋतुको बेला यसरी आउँछ माया टुनाख्ने नि, हिमपात हुन्छ, बर्सात हुन्छ, के गर्नु। पहाडका मान्छेहरूलाई त बस्न एकदम गाह्रो छ नि हो गाइज। के गर्नु, गाई भैँसी भेडा बाख्रा घोडा खच्चर सबै पाल्नुपर्छ। यस्तो चिसोमा पानी झरी घाम केही नभनेर होइन यस्तरी पाल्नुपर्छ, कुरै छोडिदिनु गाइज यार। हेर्नु न, म त ठिक छ, अझ म त यस्तो अब होइन यस्तो घरमा बसिरहेको छु कि, यस्तो बसेर भैँसी चराइरहेको छैन। उता हेर्नु न, उता भेडीवाला दाइहरूलाई यस्तो खतरा छ क्या, यस्तो जङ्गलमा यस्तो पानीमा यसरी भेडाहरूसँग ग्वालो लागिराख्नु भएको छ क्या। केही छैन, छोडिदिउँ, म त बाँधिन सक्छु रे भैँसी लिएर, चर्नेसम्म चर्छन्, नचरे बाँधिन सक्छु, कोही ठुलो कुरा छैन। तर भेडीवाला दाइहरूलाई त गाह्रो छ नि त हो, बाँध्न पनि मिल्दैन, छोड्न पनि मिल्दैन, के गर्नु गाइज। बवाल छ गाइज। अरू त्यस्तै गाइज, अलिकति दुःख छ, केही छैन। फाइनली गाइज हामी चाहिँ भैँसी चढाएर घर फर्किँदै होइन गाइज, भैँसी सैँसी ल्याएर चिसो भयो नि त गाइज होइन, त्यसैले हामी चाहिँ बिन्दासले फर्किरहेको छु कि गाइज यार। लास्टै चिप्लो छ बाटो, यस्तो छ कि बाटो गाइज होइन, हिल्लो हिल्लो आमा छुप छुप आत्ता। या हामी चाहिँ घर फर्किँदै गाइज, भैँसी चढाएर घर फर्किँदै गाइज। 5वटा भैँसी चाहिँ आयो र दुईवटा बल्ल आएको छैन गाइज। कले मले कले। सो गाइज हामी चाहिँ घर फर्किन लागेको अवस्था, भैँसीले चाहिँ ज्यादै जाडो मानेछ र फर्किहालेछ गाइज। हामी चाहिँ फर्किन लागेको। सो देख्न सक्नुहुन्छ बब्बाल कन्डिसनमा तरिकाले हिँडिरहेछन् guys. So finally guys म चाहिँ अब एकछिन आगो तापेर पनि सुतेर पनि होइन, अब एकछिन यसो घुम्न जाँदैछु साँझखेरि होइन, थोरै घोडा हेर्न जान्छ नि त गाइज, त्यसैले म घोडा हेर्न जाँदैछु। सो त्यही हो, आजको दिन चाहिँ अब यस्तरी बित्यो होइन गाइज, मैले देखाइ नै सकेको छु होइन अगाडि। आजको दिन चाहिँ पानीमै बित्यो गाइज, भोलि के हुन्छ थाहा छैन, अब नेक्स्ट दिनको पर्खाइमा छु गाइज। सो होइन केही छैन, पानी आउँछ, यस्तै त हो नि गाइज, होइन? हेलो एभ्रिवान, अहिलेको वेदर चाहिँ यस्तो छ गाइज, होइन? के गर्नु गाइज, चैत वैशाखको मौसमले यस्तै गरिरहेछ, होइन? जिन्दगीमा के गर्नु, जौँ पाकेर पहेँलै भइसकेको छ, पानी आउँदैछ, के गर्नु गाइज, जिन्दगीमा यस्तो छ क्या बवाल यार, ठाउँ त स्वर्ग नै। हाल चाहिँ बस्ने गाउँ गाइज, ऊ त्यो दुईटा घरको बिचको घर हो है हाल चाहिँ बस्ने घर। अहिले चाहिँ यता घोडा हेर्न आएको गाइज, अल्छी लाग्यो तर गइनँ है। अब जाँदैछु घरतिर फर्केर। सो गाइज, फाइनली म चाहिँ घोडा हेर्न गएर पनि आइसकेँ नि गाइज, तर केही छैन होइन त गाइज। चट अब बेलुका बेलुका हुन लाग्यो, घाम लाग्न लाग्यो नि यार गाइज, हेर्नु गाह्रो छ जिन्दगीमा। वा, कस्तो बवाल सनसेट हुँदैछ नि त, वाह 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 वाह, बवाल छ गाइज, बवाल बवाल बवाल। या बादलै बादल छ आकाशमा होइन। सो फाइनली गाइज, अब दिनभरि पानी आएन, अहिले चाहिँ सनसेट हुँदैछ क्या, घाम डुब्दैछ होइन गाइज। खासै राम्रो त देखिरहेको छैन, तर पनि अलि अलि थोरै देखिरहेको छैन गाइज। सो यही हो, बवाल तरिकाको हुँदैछ। अब म चाहिँ यो रोड रोटै रोड रोटै गएर घर जान लागेको गाइज, होइन गाइज। चराहरू चिरबिर चिरबिर कता हो गर्छन् त यार। अनि यताको भ्यू चाहिँ बवाल छ। यता चाहिँ भेडा बाख्रा टन्नै झार्दैछन् तलतिर होइन। लेकतिर हिउँ परेको, हिमपात भएको कारण के गर्ने गाइज, यस्तै छ जिन्दगी ल्याम्फ्याङ। सनसेट हुँदैछ नि त गाइज, अहिले फेरि पुरिसक्यो नि यार गाइज। सो केही छैन,